लाई मेरो थुनुवाको डायरीको यो 19औं एपिसोड, मिति 67/7/20, 6 नोभेम्बर 2010 शनिबार। खाना खाएर बाहिर साथीहरूसँग गफ गरिरहेँ। गफ गरिरहेको बेला लुगा धुने पानी खुल्यो भनेर माइकबाट सूचना दियो। मानिसहरू हस्याङ फस्याङ गर्दै ट्याङ्कीतिर दौड्न थाले। म माथि झरनानिर बसेर हेरिरहेँ। मलाई लुगा धुनु छैन, त्यसैले पानी थाप्नु पनि छैन। मेरो लुगा त घरमा धुन पठाउँछु। घरका मानिसहरूको माया पाएर नै यहाँभित्र पनि मेरो इज्जत छ। म साहित्यकार भनेर यहाँ सबैले थाहा पाइसकेका छन्। मेरो आस्था र जीवन र लम्किरहेको पाइला यहाँ धेरैजनाले पढिसकेका छन्। जतिजनाले पढे सबैले प्रशंसा गरे। नेपाली भाषामा प्रकाशित गरेको भए मैले कति पुरस्कार पाइसक्थेँ होला भने। आज मेरो भेटघाटमा कोही पनि आउँदैन होला। आज हामी नेवारहरूको लक्ष्मी पूजा गर्ने दिन। घर सफा गरेर पूजाको तयारी गर्नुपर्छ। घरका मान्छेहरू त आज आउँदिन भनेर गएका थिए। अरू को आउला र? आए सम्झना र उनको आमा आउन सक्छ, तर उनीहरूलाई यहाँ आउने बाटो र तरिका थाहा छ कि छैन। तैपनि कोही आउँछ कि भन्ने आशामा म यताउता टहलिरहेँ। म सुतेँ भने माइकबाट बोलाएको सुनिँदैन कि भनेर म बाहिरै घुमिरहेँ। अस्ति जितेन्द्र र तुयुबहादुर आएका थिए। त्यही दिन लक्ष्मी उप्रेती र निलम सुवेदी आएकी थिइन्। उनीहरूसँग भेटेर आउँदा यहाँका मेरा साथीहरू घाम तापिरहेका थिए। भेटघाट सकियो? एकजना साथीले सोध्यो। आज त भेटघाटबाट आउँदा पनि खाली हात आउनुभयो, के आज छोरा आएन? अर्को साथीले सोध्यो। आज छोरा आएन, प्रत्येक दिन आउनु पर्दैन भनेको थिएँ, त्यसैले नआएको होला, मैले भने। आइरहेको मान्छेलाई नआऊ कहिले पनि भन्नु हुँदैन, पहिलो साथीले भने। दिनको दुई तीनजनाले भेट्न आइरहेकै छन्, छोरालाई कति दुःख दिने भनेर दिनका दिन आउनु पर्दैन भनेको नि, मैले भने। नयाँ नयाँमा सबैको यस्तै भेटघाट आउँछन्। कोही फर्मालिटी पुरा गर्न आउँछन्, कोही तपाईँको तमासा हेर्न आउनेहरू पनि हुन्छन्। तपाईँको आफ्नै परिवारका बाहेक दुई तीन पटक आएकाहरू कतिजना छन्? नयाँ नयाँमा सबैको यस्तै भेटघाट आउँछन्। कोही फर्मालिटी पुरा गर्न आउँछन्, कोही तपाईँको तमासा हेर्न आउनेहरू पनि हुन्छन्। तपाईँको आफ्नै परिवारका बाहेक दुई तीन पटक आएकाहरू कतिजना छन्? साथीको कुराले म झस्केँ। दोहोऱ्याएर को को आएको छ भनेर सम्झन थालेँ। धेरैजनामध्ये थोरैजना मात्र दोहोऱ्याएर आएका थिए। के सोचिरहनु भएको? कतिजना दोहोऱ्याएर आइसक्यो? म यहाँ आएको एक महिना मात्र त हुन लाग्यो। चार पाँचजना दोहोऱ्याएर आइसकेका छन्। होइन, भेटघाटको त्यत्रो के महत्त्व छ? अर्को साथीले सोध्यो। यस्तै सङ्कटकालको अवस्थामा त को आफ्नो को पराई थाहा हुन्छ। मुद्दा नछिनेसम्म त अदालतले सफाइ दिन्छ कि के हो के हो भनेर पनि आउँछन्। अहिले भेट्न गएन भने पछि कसरी मुख हेर्ने भनेर पनि आउँछन्। साँच्चीकै माया गर्नेहरू त पछि पछिसम्म पनि आइरहन्छन्, पहिलो साथीले भने। तपाईँले के आधारमा भनिरहनु भएको छ? मैले सोधेँ। मेरो आफ्नै अनुभवको आधारमा भनिरहेको छु। सुरु सुरुमा मलाई भेट्न आउनेहरूको लर्को लाग्थ्यो। बिहान 11 बजेदेखि 4 बजेसम्म त म भेटघाटमै व्यस्त हुन्थेँ। जब अदालतले मलाई 15 वर्षको सजाय सुनायो, त्यस बेलादेखि मलाई भेटघाट गर्न आउनेहरू पातलिँदै गए। अहिले त कोही भेट्न आए हुन्छ जस्तो लाग्न थाल्यो। ठुलो छोरा त आउनै छाडिसक्यो, कान्छो छोरा महिनामा एक दुईचोटि आउँछ। तपाईँको श्रीमती भेट्न आउँदैन? मैले उत्सुक भएर सोधेँ। सुरु सुरुमा त दिनको एक एक थरी खानेकुरा लिएर आउँथिन्। भेटघाटमा व्यस्त हुँदा खानै भ्याउँदैनथ्यो। हरेक दिन अरूलाई बाँधेर खुवाउँथेँ। सबैलाई खुवाउन त पुग्दैन, कुनै दिन कसैलाई खाजा खुवाउन सकेन भने त्यो मान्छे रिसाउँथ्यो। अनि मैले घरबाट खाजा ल्याउनु पर्दैन भनिदिएँ। त्यसपछि घरबाट सामान ल्याउन छाड्यो। पहिले त श्रीमती भेट्दा रमाइलो लाग्थ्यो।
तर नजिक बसेर कुरा गर्दा पनि सँगै बस्न नपाएपछि मलाई टेन्सन हुन थाल्यो। श्रीमतीलाई पनि त्यस्तै भएको महसुस गरेँ अनि श्रीमतीलाई पनि प्रत्येक दिन आउनु पर्दैन भने। त्यसपछि श्रीमती पनि आउन टाढिँदै गयो। अहिले त आउनै छाडिसकिन्। त्यसैले साथी, भेट्न आएकाहरूलाई नआऊ कहिल्यै नभन, ल्याएको चिज कहिल्यै पर्दैन नभन, जे दिए पनि खुसी मनले लिने, भेट्न आउनेसँग खुसी साथ भेट्ने गर। साथीले भनेको कुरा ठिकै हो जस्तो लाग्यो। अस्ति निलमले मैले खान नहुने फलफुल लिएर आएकी थिइन्। मैले खानु हुँदैन भनेर फर्काइदिएँ। त्यसपछि उनले केही पनि ल्याइनन्। केही लिएर जानु पर्दैन, भेट्न गए पुग्छ भाउजूले भन्नुभयो, त्यसैले आज केही पनि ल्याएको छैन, लक्ष्मीले भनेकी थिइन्। सबैजना सहानुभूति दर्शाउन मात्र आउँदैनन्, तमासा हेर्न आउनेहरू पनि हुन्छन् भनेकोमा मलाई विश्वास लाग्यो। अस्ति तुयुबहादुर मलाई भेट्न आएको थियो। उसलाई देखेर म कति खुसी भएको थिएँ, तर पछि कुरा गर्दै जाँदा मलाई यति रिस उठाइदियो कि काटौँ कि मारौँ जस्तो लाग्यो। एकजना साथीको नाताले म प्रति सहानुभूति दर्शाउन त कहाँ कहाँ, मलाई अभियोग पो लगाउन थाल्यो। मैले बच्चाहरूलाई खाटमा राखेर करनी गरेको कि भुइँमा राखेर गरेको नढाँटिकन भन पो भन्न थाल्यो। झन् यतिसम्म भन्न थाल्यो, मैले यतिसम्म सुनेको छु कि वीरगञ्जबाट पनि यस्तै केटी काण्ड भएर फर्कनु परेको थियो रे। यो सबै वाहियात कुरा हो। वीरगञ्जमा मैले कतिजना केटीहरूलाई बिगारेर आएँ, प्रमाण देऊ। कतिजनालाई सपारेर आएँ, म मान्छे अगाडि राखिदिन सक्छु। यदि मैले वीरगञ्जमा त्यस्तो अनैतिक काम गरेर आएको भए पहिले यो कुरा किन उठेन? सफाइ पाएर निस्कनु, घरमा आएर पत्रकार सम्मेलन गर्न सक्छौ, अनि मात्र हामी पत्रिका निकाल्न सक्छौँ, तुयुबहादुरले भने। ठिक छ, अहिले पत्रकार सम्मेलन गर्न तयार छु। अहिलेलाई जोजल पत्रिका बन्द हुन्छ, अरू कुनै नाम राखेर पत्रिका निकाल्न पैसा छैन, तुयुबहादुरले भने। कस्तो निर्लज्जताका साथ भनेको। जोजल्प पत्रिकामा सम्पादकीय मण्डलमा उसको नाम त सम्मानको निम्ति राखेको हुँ, नत्र उसले त एक पैसाको सहयोग गरेको थिएन, न एकचोटि पत्रिका सम्पादन गरेको थियो। उसले मलाई भेट्न आएको त म प्रतिको उसको ईर्ष्या पोख्न आएको रहेछ। ऊ र म कीर्तिपुरको नेपाल भाषाका उपन्यासकारहरू हुँ। मेरोभन्दा पहिले उसको उपन्यास प्रकाशित भएको थियो। उसले दुईटा उपन्यास लेखेर बन्द गर्यो। मेरो 6वटा उपन्यास र एउटा कथा सङ्ग्रह प्रकाशित भइसकेका छन्। ऊ नेपाल भाषाबाट पैसा कमाइरहेको थियो। मैले नेपाल भाषाको लागि आफ्नो खल्तीबाट पैसा खर्च गरिरहेको थिएँ। कीर्तिपुरका मान्छेहरूले उसलाई भन्दा बढी मलाई चिन्छन्, सम्मान गर्छन्। त्यसैले उनले ईर्ष्यावश मलाई भनेको जस्तो लाग्यो। आज यहाँभित्र पनि देउसी खेल्ने तयारी गर्दै थिए। रातको 1:15 बजे देउसी गाउनेहरूले मेरो नाम लिएर भट्याउन थाले। म उठेँ। मैले रु 555 दिएँ। 1:30 बजेसम्म भट्याइरहे। 2067 7/21, 7 नोभेम्बर 2010, आइतबार, 32औं दिन। आज भाइटिकाको दिन। दशैंमा जस्तै बाहिर चौरमा राखेर टीका लगाउन दिएका छन्। दिदी बहिनी हुनेहरू दाई भाइलाई टीका लगाउन आइरहेका छन्। 12 बजेदेखि मेरो प्रतीक्षाको घडी सुरु भयो। माइकबाट मेरो नाम बोलाउँछ कि भनेर अस्पतालको आँगनमा बसेर साथीहरूसँग गफ गरिरहेँ। दिनेश बस्नेत पनि म जस्तै छटपटाइरहेको थियो। उसको छोराहरू आउँछु भनेको थियो, आएन भनेर दुखेसो पोख्यो। 1 बज्यो, तैपनि हाम्रो नाम बोलाएन। एकछिनपछि थाहा पाएँ, आज केटाहरूलाई भेटघाटमा पठाएको छैन। यो सुनेर दिनेश आफ्नो बाटो लाग्यो। मेरो त श्रीमती आउँछु भनेकी थिइन्, छोरालाई नपठाए पनि श्रीमतीलाई त पठाउँछ होला भनेर मेरो नामको बोलाहट हुने प्रतीक्षामा थिएँ। बाह्र विषयका नरबहादुर दाई माला लगाएर आउनुभयो। उहाँसँग गफ भयो। उहाँको दिदी आउनुभएको रहेछ। बहिनी पनि बाहिर लाइनमा छिन्। बाहिर लाइन धेरै लामो छ, चाइना टाउन मार्केटसम्म छ रे, त्यसैले आउन अलि ढिला हुन्छ भन्यो। एकछिनपछि नै उहाँको नाम बोलाइयो। उहाँ बहिनी आइहोली भनेर जानुभयो। मलाई साह्रै नरमाइलो लाग्यो। भोक पनि लागेको जस्तो भयो। आज घरबाट तरकारी ल्याएन भने के खाने? होटलमा के पकाएको छ हेर्न गएँ। मिठाई र दही बाहेक केही पनि पकाएको छैन। बिना चिनीको दुध चिया एक कप पिएँ। त्यही बेला राजकुमार आयो। उसले मलाई भन्यो, बुबा तपाईँको छोरा आउनुभएको रहेछ, यता पठाएन, त्यसैले मेरो श्रीमतीलाई दिएर ल्यायो। भान्सा कोठाको दराजमा टिफिन क्यारियर राखेको छु, लिनुहोला। मेरो प्रतीक्षाको घडी समाप्त भयो। श्रीमती, छोरा र म बाहिर सँगै बसेर खाने मेरो इच्छा र आकांक्षा बालुवामा बनाएको घर झैँ पटाभुङ्ग भयो। 2067 7/22, 8 नोभेम्बर 2010 सोमबार। ओम शान्तिबाट आएर डायरी लेख्न थालेँ। कार्तिक 25 गते पुनरावेदनमा मेरो पेशी छ। वकिल मदन रेग्मी र छोराले म धरौटीमा छुट्न सक्छ भनेका छन्। त्यसबेलादेखि मेरो मन गोलमाल हुन थाल्यो। यहाँ धेरैजनाले पुनरावेदनले जिल्लाको फैसलालाई नै सदर गर्छ भन्थे, कोही कोही कोहीले मात्र धरौटीमा छुट्न सक्छ भन्थे। के हुने हो त्यो भविष्यले बताउनेछ। आज बाबुराम दाई भेट्न आउनुभयो। भेट्ने बित्तिकै उहाँले भन्नुभयो, काठमाडौँमा काम भएर आएको थिएँ, तपाईँलाई एकचोटि भेटेर जाउँ भनेर आएको। परिबन्दले गर्दा तपाईँ यहाँ आउनु पर्यो, मन दह्रो बनाउनुहोस्, अबको पेशीमा तपाईँ बाहिर निस्कन पाउनुहुन्छ। उहाँसँग निकै बेर कुराकानी भयो। उहाँले एक झोला केरा ल्याउनु भएको थियो। मैले केरा खानु हुँदैन, अरूलाई खुवाउन किन लिने भनेर फिर्ता पठाइदिएँ। आज नेवारहरूको भाइटिकाको दिन हो। अरूहरूले हिजो भाइटिका मनाइसकेका थिए। हिजो मलाई भाइटिका गर्न कोही आउनु भएन। आज पनि खोइ कोही पनि आउनुभएको छैन। मलाई साह्रै निराशो लाग्यो। म कोठामा आउँदा बाटोमा नरबहादुर दाईसित भेट भयो। मेरो निधार खाली देखेर उहाँले सोध्नुभयो, भेटघाटमा कोही आएन? उहाँको आशय बुझेर मैले भने, साधु दाई आउनुभएको, तपाईँको दिदीबहिनीहरू छैन? उहाँले उत्सुक भएर सोध्नुभयो। दुईजना दिदीहरू र एउटै बहिनी छन्। ठुली दिदी हेटौँडामा हुनुहुन्छ, उहाँ आउनुहुन्न। माइली दिदी र बहिनी आउन सक्छन्। यति भनी कोठामा आएँ। मेरो मन गोलमाल भयो। बहिनी आउँछ कि आउँदैन के थाहा, उहाँहरू कोही नआए पनि छोरा त आउनुपर्ने। आज कोही आएन भने यहाँ मेरो इज्जत जानेछ, साथीहरूको अगाडि के मुख देखाउँ। यस्तै सोचेर कोठामा बसिरहेको थिएँ। माइकबाट मेरो नाम बोलायो। मेरो मन ढुक्क भयो। अहिले त पक्का पनि छोरा या दिदीबहिनी आएको हुनुपर्छ भनेर ढोकामा गएँ। ढोकामा पुगेर बाहिर हेरेको त साँच्चीकै ध्रुवकुमारी दिदी र बहिनी कमलालाई देखेँ र भान्जा सुनिल पनि आएको रहेछ। उनीहरू तिनैजनालाई स्टाफ भेटघाट गर्ने ठाउँमा पठायो। मलाई एउटा कार्ड भिडाएर त्यहाँ पठायो। मेरो बायाँ दिदी र दायाँ बहिनी बसिन्। कुराकानी गर्दै पूजाको सामान मिलाउन लागे। पानी छैन, जिलेसलाई लिन पठाएको छु, बहिनीले भनिन्। तैपनि पानी ल्याउन दिन्छ कि दिँदैन भनेर मैले भित्रबाट एक बोतल पानी किनेँ। मेरो अगाडि दिदी र बहिनी बसेर नेवाः परम्परा अनुसार भाइटिका गर्नुभयो। दिदीले दही सगुन दिनुभयो, बहिनीले फलफुल थाली दिइन्। दिदीले अन्डा माछा र मासु र माछा अनि दुध एक गिलास दिएर सगुन दिनुभयो। मैले भित्रबाट दुधवाला चिया 4 कप मगाएँ। चारैजनालाई अन्डासहित दिएँ। खानपिन गर्दै हामी गफ गर्न थाल्यौँ। अस्ति हनुमान ढोकामा हुँदाभन्दा अहिले यहाँ राम्रो र मोटो देखिन्छ, दिदी दुर्गकुमारीले भन्नुभयो। त्यहाँ र यहाँ नर्क र स्वर्ग जस्तै फरक छ। त्यहाँ सुत्नै पाउँदैन थियो, उडुसको ढुङ्ग्रोमा बस्नु पर्यो, यहाँ त्यस्तो छैन, मैले भने। तिमी जेल परेर चिन्ताले कति रात सुतिन, बिरामी नै भएँ। सुनिलले हनुमान ढोकामा भेटाउन लगेपछि बल्ल राखेँ। जे भए पनि पिर नलिनु, तिमीलाई झुटो आरोप लगाएको छ भन्ने हामीलाई विश्वास छ, दिदीले भन्नुभयो। तपाईँलाई तपाईँकै पार्टीका साथीहरूले फसाएको भन्ने हल्ला छ, तपाईँलाई पार्टीका साथीहरूले भेट्न आएका छन्? बहिनीले सोधिन्। पार्टीगत रूपमा किर्तिपुरका कोही पनि साथीहरूले भेट्न आएका छैनन्, बरु बारा पर्साका एमाले नेता तथा कार्यकर्ताहरूले भेट्न आएका छन्। मामा घरबाट कोही भेट्न आएका छन्? बहिनीले सोधिन्। बुढीबहादुर दाई बाहेक कोही पनि आएको छैन। हाम्रा धुस्टोलका दाजुभाइहरू आएका छन्? बहिनीले फेरि सोधिन्। धुस्टोलका दाजुभाइहरू पनि आएका छन्। म जेलमा परेकोले हाम्रा दाजुभाइहरूले यसपालि दसैँमा सिकाभो नै गर्नु भएन। अलि ढिलो चाँडो तिमी निस्किहाल्छौ, धन्दा नमान, राम्ररी खानपिन गर, आफ्नो स्वास्थ्यको ख्याल राख्नु, दुर्गकुमारी दिदीले भन्नुभयो। त्यतिकैमा समय सकियो भनेर हामीलाई उठायो। दिदी बहिनीसँग बिदा भएर आएँ।
दिदीबहिनीको माया कस्तो हुँदो रहेछ। मेरो मनै आनन्दित भयो। साँझसम्म माला लगाएरै घुमिरहे। हामी नेवारहरूको भाइटिका आज भनेर सबैलाई भन्दै हिँडे। 2067 7/23 9 नोभेम्बर 2010 मङ्गलबार। आज बिहान 4 बजे धारामा दाँत माझिरहेको बेला रमनमा घुमिरहनुभएका भाइ नाइके आएर बिस्तारै भन्यो, अङ्कल, नम्बर नखुलेसम्म ब्रस गर्नु हुँदैन भन्ने थाहा छैन? माफ गर्नुहोस्, मलाई थाहा छैन, मैले माफी माग्दै भने। हतपत दाँत माझ्न बन्द गरेर मुख धोएँ। डाँडामा गएर एउटा चुरोट पिउन थालेँ। चुरोट पिउँदै सोच्न थालेँ, मानिसले जानी जानी अपराध गर्दैनन्, अन्जानमा पनि हुन सक्छ। नम्बर खुल्नुभन्दा अगाडि दाँत माझ्नु हुँदैन भनेर मलाई थाहा थिएन। मैले थाहा नपाइकन गरेको अपराधलाई माफी दिनुभयो। डरले मेरो शरीरै जिरिङ्ग भएको थियो। अब पनि मैले जानी जानी त्यस्तो काम गरेँ भने मलाई जुनसुकै सजाय दिए पनि हुन्छ, त्यसलाई अन्याय भन्नु मिल्दैन। दिउँसो 1 बजे माइकबाट मेरो नाम बोलायो। छोरा आएको होला भनेर सामान लिएर गएँ। ढोकामा पुगेर बाहिर हेरेको त नन्दकुमारी र माधवलाल आएका रहेछन्। उनीहरूलाई भेटेर मन हर्षित भयो। भेटघाट भयो, आराम विरामको कुराकानी भयो। दाइ, मैले कवितालाई भेटेर कुरा गरिसकेँ। संस्थाका मान्छेहरूले दबाब दिएर कागजमा सही गराएको थियो, नत्र हाम्रो सरले हामीलाई आफ्नै छोरी जस्तै व्यवहार गर्नुहुन्छ भनिन्। त्यस्तै गोरखनाथका शिक्षकहरूले पनि भन्दै नभनेको लेखेर प्रहरीले झुक्क्याएर सही गरायो। अब अदालतमा साँचो कुरा बोल्छु भन्नुभएको छ, नन्दकुमारीले भनिन्। त्यत्रो पढेलेखेका शिक्षकहरूले त्यसरी पढ्दै नपढी सही गर्नुहुन्छ? कविता त बच्चा भयो। उनीहरूले त्यसरी बयान नदिएको भए म जेलमा आउनै पर्ने थिएन, मैले भने। यो बाहिर जिल्लाबाट आएकाहरूलाई प्राथमिकता दिनु नै नजररामको ठूलो भुल भयो। 15 वर्ष पहिले मैले हर्षरत्न पुरस्कार घोषणा गर्दा यहीँका स्थायी बासिन्दा हुनुपर्ने प्रावधान राखिएको ठिक छ कि छैन? यो बाहिरबाट आएकाहरूमा न इज्जत हुन्छ न दया माया नै हुन्छ। उनीहरू केवल आफ्नो स्वार्थ हेर्छन्, माधवलालले भने। धेरै बेरसम्म कुराकानी भयो। त्यही बेला बुहारी सरू र निम्ता आएको देखेर नन्दकुमारी र माधव मसँग बिदा भए। बुहारी र निम्ता मलाई भेट्न आए। उनीहरू दुवैजना डाक्टर डङ्गोललाई भेटेर आएको रहे। मैले त यस्तै हुन सक्छ भनेर पोहोर साल नै होस्टल बन्द गर, केटीहरू तरुनी भइसक्यो, केही घटना भयो भने हाम्रो इज्जत जान्छ, उनीहरूलाई घर पठाइदेऊ भन्दा एसएलसी पास गराएर मात्र पठाउँछु भनेर पालिराख्यो। अहिले यस्तो भयो। बाहिर देशमा बस्ने मान्छे म के मद्दत गर्न सक्छु? नजराम निरपराध छ भन्ने मलाई थाहा छ, डाक्टर डङ्गोलले भन्यो। निरज किन नआएको? मैले सरूसँग सोधेँ। हिजो पाङ्गामा भाइटिका गरेर फर्कदा अबेर भयो, जिउ सन्चो नभएर नआएको, बुहारीले भने। निम्ता र बुहारी पनि गए। आज बुहारीले घरबाट केही पनि ल्याएको छैन। म कति आशाकुटी भएको छु। घरको मान्छे आयो कि खानेकुरा ल्यायो कि भन्ने आशा जाग्छ। धन्यवाद।